ल आज चाहिँ मेरो छोराछोरीहरू स्कुल छुट्टी भएको बेला निकै टाढो, घरदेखि टाढो र जूमा लानु भनेको र नानीहरूलाई बाहिर जाँदाखेरि, बाहिर लाँदा यसो भोक लाग्यो भने खाजा खाओस् भनेर आलु र या क्यारोट मसिनो काटेर ओभनमा सेकाइदिएर खाजा बोकिदिनु पर्यो भनेको। र यो ठुलो मान्छेको लागि चाहिँ आलुदम छिटो मिठो बनाउनुको लागि म चाहिँ यसो गर्छु हजुर चाहिँ, आलु उसिनी राख्नुभन्दा आलु ताछेर, आलु ताछ्ने अनि धुने र मसिनो यसरी काटेर मार मसला सबै एकैचोटि यसरी लगाएर यसरी आलुदम पकाएर खान सकिन्छ है हजुर चाहिँ, छिटो मिठो। ल खाजा बोकेर जानु पर्यो, उता किनेर खानुभन्दा घरैबाट आफूले मन परेको पकाएर लगेर खाँदा एकदम राम्रो हुन्छ है हजुर चाहिँ। पिकनिक वनभोज भन्छ, लिम्बू भाषाबाट चाहिँ ताम्बुङचा भन्छ। ताम्बुङचा चाहिँ घरैमा पकाएर लगेर खाँदा राम्रो हुन्छ है हजुर चाहिँ। इङ्ग्लिसमा पिकनिक, नेपालीमा चाहिँ वन भात भन्छ। वनमा खानु पर्ने भएर वन भात होला। र लिम्बू भाषामा चाहिँ ताम्बुङचा भन्दो रहेछ। ताम्बुङ भनेको चाहिँ जङ्गल हो लिम्बू भाषाबाट। लिम्बू भाषाबाट ताम्बुङ भनेको चाहिँ जङ्गल हो। ताम्बुङचा भनेको चाहिँ जङ्गलमा खाने पिकनिक भनेको हो। र यहाँ मोमो पनि, चिकन मोमो पनि पाक्दैछ। चिकन मोमो पनि लगेर खाने हो खाजा। उता विभिन्न जङ्क फुड किनेर खानुभन्दा घरैमा यसरी पकाएर लगेर नानीहरूलाई खुवाउनु भनेको। र यहाँ चिकन विङ भन्छ इङ्ग्लिसमा, नेपाली भाषाबाट कुखुराको पखेटा, लिम्बू भाषाबाट वाले कुलाप भन्छ। र वाले कुलाप पनि यहाँ मार मसला लगाएर रोस्ट गरेको। ल पिकनिक जाँदा वनभोज ताम्बुङचा जाँदा चाहिँ यसरी घरैबाट पकाएर लग्यो भने राम्रो हुन्छ है हजुर चाहिँ, घरैबाट पकाएर लगेर खाने हो। खासमा आज 3 परिवार जाँदैछौँ, मेरो नन्दा र एकजना अर्को परिवार र हामी गर्दा 3 परिवार बाहिर जाँदैछौँ। त्यही भएर यहाँ पखेटा पनि 2 ट्रे पकाएको हो। र यो चाहिँ ठुलो मान्छेको लागि मात्रै हो आलुदम। र ससानो नानीहरूलाई चाहिँ अमिलो पिरो खाँदैन, त्यही भएर ओभनमा सेकाएर यस्तो लगिदिनु भनेको। यहाँ चाहिँ टिम्बुर लगाएको अचार, बाह्र मसला सबै, अकबरे खोर्सानी, टमाटर र तिल सबै लगाएर, अलास तिल लगाएर ब्लेन्डरमा पिसेको रेडी बनाएको हो। र यो चाहिँ टिम्बुरको अचार भनौँ, मोमोसँग खाने, पखेटा मोमोसँग। र यस्तो यो राइस कुकर चाहिँ बिग्रेको छ भने यो फाल्नु हुँदैन, वरपर जाँदा चाहिँ यस्तोमा लगाएर आलुदम पखेटाहरू मोमोहरू बोकेर जाँदा तातो हुन्छ है हजुर चाहिँ। ल त्यही भएर मैले चाहिँ बिग्रेको र पनि नफाली राखेर यसरी कहिलेकाहीँ युज गर्छु म चाहिँ। ल नानीहरूलाई मन परेको, नानीहरूको फेभरेट आलु र क्यारोट पनि पाक्यो। ल अब यो पनि हो, यो चाहिँ भेजिटेरियनले खाने हो। यो चाहिँ चिज र रातो खालको पेपर भन्छ, रेड पेपर। आलुदम रेडी भयो। ल यो चाहिँ गाजर र काँक्रा कोरेसोमा कोरेको र यहाँ चिया सिड, अदुवा लसुन, बाह्र मसला, अमिलो पिरो सबै हालेको हो। र यो चाहिँ टिम्बुरको अचार मोमोसँग खाने। ल सेलरोटी पनि रेडी बनाएको छु। र यहाँ कुखुराको पखेटा यसरी राइस कुकर चाहिँ बिग्रियो भने यसरी राखेर तातो वरपर जाँदा बोक्नु सकिन्छ हजुर चाहिँ। तातो कुखुराको पखेटा भरे पर नानीहरूले खाओस् भनेर भोक लागेको बेला। ल ल है हजुर चाहिँ, अब यहाँ यो मोमो पनि हो, मोमो पनि उता लगाएर खाएको हो। र यो चाहिँ भेजिटेरियन हो, यो भेजिटेरियन मोमो हो। विशेष मेरो नन्दाले चाहिँ यस्तो मोमो भेजिटेरियन मन पराउँछ। उसको व्रत छ अहिले, साउने व्रत। ल, मेरो नन्दा, अर्को एक परिवार र मेरो परिवार, तिन परिवार हामी पार्कमा, सफारी पार्कमा आज चाहिँ नानीहरूलाई घुम्नु लानु भनेको र पिकनिक जस्तो। मेरो चाहिँ पकाउने सोख र आफ्नो मान्छेहरूलाई, परिवारलाई खुवाउने सोख मेरो हो। त्यही भएर आज चाहिँ मिठो मिठो पकाएर पिकनिक जस्तो बोकेर लगेर खुवाउनु पऱ्यो भनेर पकाएको है हजुर चाहिँ। यसरी आफै घरबाट पकाएर लग्यो भने राम्रो पनि हुन्छ। सफा राम्रो धोएर पाक्ने गरी पकाएर लगेर र पानी लानुपर्छ जर्किन जर्किन र पेपरहरू र प्लेटहरू, पानी पिउने पानी, हात धुने पानी बोकेर जानुपर्छ। एक ठाउँ राम्रो सफा ठाउँमा बसेर खाँदा राम्रो हुन्छ, नभए गाडीमा खाँदा पनि हुन्छ। ल, एकदम टाढो हो। ल है, हजुरहरूले पनि यसरी, तपाईँहरू पनि बाहिर जानुहुन्छ भने यसरी पकाएर लगेर खानुभयो भने एकदम मिठो हुनेछ। पिकनिक जस्तै हुन्छ है हजुर चाहिँ। पिकनिक पनि हो, आँखाको रमिता पनि हो। ल हवस् त, अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब मेरो परिवारहरू र मेरो आफ्नो मान्छेहरू आएपछि खाजा अलिअलि खाएर जाने हो र उता पनि बोकेर लगेर खाने, भरे भोक लाग्दा चाहिँ आलुदम हो र मेरो चाहिँ फेभरेट यो अचार। ल, आजको वेदर चाहिँ यस्तो छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, वेदर त ठिक्क छ, यत्तिको मनपर्छ मलाई त। हवस् त, अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक गरिदिनु होला र तेम्बे माइली युट्युब च्यानललाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। Nogen lo. Thank you for watching, everyone.